Let's go.
नमस्ते सबैजनामा, कुकिङ लाल फुड च्यानलको नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ र सधैँको जस्तै आज पनि नयाँ भिडियो आइसकेको छु म। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु भन्न चाहन्छु र तपाईँहरू यदि मेरो च्यानलमा नयाँ हुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर भिडियोलाई टक्क एउटा लाइक गरेर आफ्नो साथीमाझ सेयर गर्नु भन्न चाहन्छु। र साथीहरू आज चाहिँ म चाहिँ तपाईँहरूलाई चाहिँ आफ्नै बारेमा चाहिँ केही कुरा बताउँछु र जो पनि अहिले नयाँ आउँदै साथी हुनुहुन्छ उहाँहरूको लागि यहाँ चाहिँ रोमानियामा चाहिँ जो पनि अहिले आउँदै हुनुहुन्छ तपाईँहरूले चाहिँ यहाँ आइसकेपछि के कस्तो गर्नुहुन्छ र के कस्तो गर्नु हुँदैन यस विषयमा छोटो मिठो जानकारी दिनेछु। कृपया भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। जो पनि अहिले रोमानियामा आउन चाहनुहुन्छ उहाँहरूको लागि यो भिडियो विशेष हुनेछ, किनभने यहाँको साहुहरू कस्तो हुन्छ होइन र यहाँको साहुहरूले कस्तो खालको मान्छेहरू मन पराउँछ होइन, यस विषयमा चाहिँ छोटो मिठो जानकारी आजको भिडियोमा हुनेछ। र जो पनि अहिले साथीहरू यहाँ आउनको लागि सोचिरहनु भएको छ तपाईँहरूले स्पेसली जो पनि आउँदाखेरि नेपालबाट जो पनि आउँदै हुनुहुन्छ तपाईँहरूले चाहिँ खैनी चुरोट होइन रक्सी बढी खानुहुन्छ भने कृपया त्यो चाहिँ अलिक कन्ट्रोल गर्नु होला। तर यहाँ रक्सी चुरोट खैनी खानामा फ्री भए तापनि तर तपाईँहरूले चाहिँ काम गर्ने बेलामा चाहिँ ड्युटी टाइममा रक्सी खाने होइन चुरोट खाने यस्तो गर्नुभयो भने यहाँको मान्छेले चाहिँ खासै मन पराउँदैन तपाईँहरूलाई होइन, तपाईँहरूलाई समस्या नि पर्न सक्छ। र साथै अहिले टिआरसीको बारेमा पनि तपाईँलाई छोटो मिठो जानकारी दिनेछु। र जो पनि अहिले साथीहरू आउनुहुन्छ प्रायः साथीहरूले चाहिँ रक्सी चुरोट खैनी होइन खाने र छुट्टी ड्युटीमा चाहिँ टाइममा नजाने त्यस्तो खालको चाहिँ बानी व्यवहार तपाईँहरूको छ भने त्यो बानी व्यवहार चाहिँ तपाईँहरूले सुधार्न पर्ने हुन्छ, किनभने त्यस्तो खालको मान्छेलाई चाहिँ खासै मन पराउँदैन कोही पनि हो होइन। तपाईँ जहाँ पनि हो राम्रो तरिकाले काम गर्नुभयो भने तपाईँहरूलाई नि सही हुन्छ। र जो पनि आउने नयाँ आउँदै हुन्छ उहाँहरूले पनि आफ्नो नेपाली खालको काम गर्छ भन्ने चाहिँ त्यो चाहिँ हामी स्वभावको चाहिँ हुनुपर्छ सबैजना होइन। त्यसैले जो पनि अहिले आउँदै हुनुहुन्छ तपाईँहरूले चाहिँ बढी रक्सी खाने होइन बढी चुरोट खाने, ड्युटी गर्दाखेरि काम गर्दाखेरि चुरोट खाएर हात नधुने होइन, सरसफाइ अलि नबस्ने, गन्ध अलि गन्ध बस्ने हो भने तपाईँहरूलाई चाहिँ यहाँको मान्छेले चाहिँ खासै चाहिँ मन पराउँदैन। तपाईँहरूलाई चाहिँ त्यसरी नै तपाईँहरूको फ्युचरमा चाहिँ असर पर्न सक्छ। त्यसैले चाहिँ त्यस्तो बानी चाहिँ नगर्नु होला जो पनि अहिले नयाँ आउँदै हुन्छ उहाँहरूले चाहिँ, किनभने हामी त अब 2 वर्ष 2.5 वर्ष भइसक्यो, यहाँको मान्छेहरू कस्तो हुन्छ के हुन्छ सबै कुरा हामीले चाहिँ बुझिसकेको छ। र तपाईँहरूले चाहिँ जो पनि नयाँ आउने साथीहरूलाई चाहिँ यो भिडियोको माध्यमबाट म तपाईँहरूलाई केही कुरा चाहिँ बुझाउन गइरहेको छु, तपाईँहरूले चाहिँ कृपया बुझ्नुहुन्छ भन्ने म आशा गर्छु। र मेरो बारेमा बताउँदाखेरि चाहिँ तपाईँहरूले फेरि सोध्नु होला कि यो एउटै टी सर्ट लाएर चाहिँ जतिखेर एउटै टी सर्ट लाएर चाहिँ भिडियो बनाउँछ, त्यस्तो खालको चाहिँ सोच नराख्नु होला, किनभने एउटै टी सर्ट लाएर भिडियो बनाएपछि कहिले कहिले लाने कहिले कहिले लाने त्यस्तो चाहिँ हुँदैन। त्यसैले चाहिँ मेरो बारेमा चाहिँ तपाईँहरूलाई बताउँदाखेरि के छ भने कस्तो छ भने यहाँको होइन साथीहरूले के सोध्नुहुन्छ भने भिडियो त बनाइरहनुहुन्छ होइन, तपाईँले चाहिँ आफ्नो बारेमा पनि केही बताउनुहोस् भन्नुहुन्छ। प्रायः साथीहरूले चाहिँ मलाई कमेन्ट गर्दा भन्नुहुन्छ। र जो पनि साथीहरू अहिले युट्युबमा हुनुहुन्छ र प्रायः जसो अहिले मेरो फेसबुक पेज पनि खोलिरहेको छु मैले, खासै फेसबुक पेजमा त्यति उता चलेको छैन, त्यही पनि मलाई फलो गर्नुहोला होइन। यदि फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फेसबुकमा फलो गर्नुहोला र युट्युबबाट हेर्दै हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर आफ्नो साथीभाइलाई चाहिँ सेयर पनि गरिदिनु भन्न चाहन्छु। र मेरो बारेमा खास बताउँदाखेरि चाहिँ हामीहरूको चाहिँ खास मैले काम गर्ने यहाँ गर्ने भनेको हाम्रो रेस्टुरेन्ट छ होइन, फ्यामिली रेस्टुरेन्ट छ, फ्यामिली रेस्टुरेन्टमै म काम गर्छु। र फेरि तपाईँहरूले भन्नु होला अरूलाई चाहिँ सेलेरीको बारेमा बताइरहन्छ, आफ्नो सेलेरीको बारेमा चाहिँ केही बताउँदिनँ भन्ने तपाईँहरूको मनमा पनि त्यस्तो खुल्दुली लाग्न सक्छ होइन। सेलेरी चाहिँ अब ठिक ठिकै छ, तपाईँहरूलाई चाहिँ यति उति भनेर फेरि तपाईँले गफ लायो भन्ने मान्छेको होइन धारणा हुन्छ मनमा, यसले चाहिँ यस्तो गफ लायो कि भन्ने चाहिँ हुन्छ होइन। तर सेलेरी चाहिँ अब ठिकै छ, किनभने यहाँदेखि चाहिँ अन्य कन्ट्रीमा चाहिँ जानु पर्दैन, किनभने यहीँ खाना बस्न होइन कम्पनीले चाहिँ खाना बस्न तपाईँहरूको साबुन पानी होइन दबाई खर्चहरू सबै कुराहरू चाहिँ कम्पनीले चाहिँ प्रोभाइड गरिरहेको छ हामीहरूलाई। हामी चाहिँ अहिले मेरो जेठान र म चाहिँ यहाँ काम गर्छौँ। र म चाहिँ आउँदाखेरि चाहिँ सुरुमा आउँदाखेरि चाहिँ म एक्लै थिएँ र पछि चाहिँ मेरो जेठानलाई चाहिँ रोमानिया आउनको लागि एप्लाई गर्नुभएको थियो र कता कताबाट चाहिँ मैले चाहिँ सेटिङ मिलाएर चाहिँ यहीँ बोलाएँ होइन। र अहिले चाहिँ हामी दुईजना नेपाली छौँ र पाँचजना चाहिँ बाहिरका यहाँको लोकल स्टाफहरू छ र हामीले चाहिँ रेस्टुरेन्टमा काम गर्छौँ। र मेरो बारेमा तपाईँहरूलाई चाहिँ बताउँदाखेरि म चाहिँ यहाँको कुक काम गर्छु होइन।
यो नै कि तपाईँले फेरि सोध्नु होला उहाँ गएर फेरि कस्तो काम सिक्यो के सिक्यो भन्ने मान्छेको मनमा धेरै कुरा आउँछ। त्यसैले चाहिँ यहाँको चाहिँ कुक काम गर्छु। पहिला सुरुमा म चाहिँ हेल्परमै आएको र यहीँ आएर चाहिँ मैले काम सिकिसकेपछि म चाहिँ अहिले कुकमै काम गर्छु र सेलेरी चाहिँ ठिकठाकै छ र यहाँदेखि नै अन्य कन्ट्री होइन जर्मन इटाली चाहिँ जानुको आवश्यकता चाहिँ पर्दैन मलाई चाहिँ। मेरो चाहिँ सेलेरी चाहिँ मैले सोचेँ भन्दा नि बढी नै छ होइन सेलेरी, त्यही भनेर बुझ्नुहोस् तपाईँले चाहिँ सेलेरी चाहिँ ठिकठाकै छ भनेर बुझ्दा चाहिँ तपाईँले हुन्छ होइन। मैले पनि तपाईँलाई त्यसै गरी नै बुझाएँ। र टिआरसी कार्डको बारेमा चाहिँ यस विषयमा पनि साथीहरू चाहिँ टिआरसी कार्डले चाहिँ के गर्न मिल्छ के गर्न मिल्दैन भनेर चाहिँ भनिरहनुहुन्छ। अहिले जो पनि नयाँ साथी आउनुहुन्छ तपाईँहरूलाई चाहिँ अब 2 सालको एक्ज्याक्ट 2 सालको कन्ट्याक्टमा चाहिँ टिआरसी कार्ड चाहिँ 2 सालको भ्यालिड भएर आउँछ र होइन, र आउँछ। र तपाईँहरू चाहिँ यहाँ आइसकेपछि रोमानियामा आइसकेपछि तपाईँहरू चाहिँ यो नै कि 2 सालको टिआरसी कार्ड मेरो आयो र म चाहिँ यहाँबाट अन्य कन्ट्रीमा चाहिँ मुभ हुने कोसिस चाहिँ त्यस्तो चाहिँ नगर्नु होला। किनभने त्यस्तो गर्नाले चाहिँ प्रायः जसो साथीहरूको चाहिँ अहिले रोमानियामा चाहिँ टिआरसी कार्ड पासपोर्ट नै कम्पनीले चाहिँ राख्ने गरेको छ भन्ने चाहिँ कता कति न्युजहरूमा चाहिँ मैले सुनिरहेको छु। तपाईँहरू चाहिँ यो नै कि मेरो चाहिँ 2 वर्षको टिआरसी कार्ड आयो, 5-6 महिनापछि चाहिँ म यहाँदेखि अन्य कन्ट्रीमा जान्छु भनेर त्यस्तो सोचेर चाहिँ नआइदिनु होला, किनभने तपाईँहरूलाई असर पर्छ, हामीलाई असर पर्छ र यहाँ प्लस तपाईँलाई जसले पनि काम दिने मान्छेलाई उसलाई पनि असर पर्छ। त्यसैले चाहिँ 2 वर्षको कन्ट्र्याक्ट पुरा गरिसकेपछि तपाईँहरू यहाँदेखि 2 वर्षको कन्ट्र्याक्ट पुरा गरिसकेपछि तपाईँले अर्को 2 वर्षमाको टिआरसी कार्ड आएपछि तपाईँ चाहिँ म चाहिँ गर्दिनँ अन्त जान्छु भनेर चाहिँ तपाईँले चाहिँ त्यसरी सल्लाहले चाहिँ तपाईँ जाँदा चाहिँ एकदम राम्रो हुन्छ। जो पनि अहिले नयाँ आउने साथीहरूले चाहिँ त्यसै गरी नै बुझ्नुपर्छ। र अहिले चाहिँ प्रायः जसो साथीले के भन्नुहुन्छ भने रोमानियामा चाहिँ कस्तो छ काम, के छ होइन, के काममा चाहिँ आउँदा ठिक हुन्छ चाहिँ मलाई चाहिँ प्रायः साथीहरूले चाहिँ म लाइभमा बस्दा हो होइन, चाहे कमेन्टको माध्यमबाट हो, तपाईँहरूले चाहिँ के काममा चाहिँ आउँदा राम्रो हुन्छ, कसरी आउने, के आउने होइन, कुन मेन पावरमा जाने भनेर चाहिँ भनिरहन्छ प्रायः जसो साथीहरूले। कुन मेन पावरमा जाने भनेर चाहिँ प्रायः जसो साथीहरूले त्यही भनिरहन्छ होइन। मेन पावर भनेको अब धेरै मेन पावर छ, तपाईँले चाहिँ अब हजारौँ मेन पावरबाट 4-5वटा मेन पावर राम्रो होला, अरू बाँकी बेकार होला। तपाईँले चाहिँ मेन पावर छाट्नुपर्ने हुन्छ, कस्तो मेन पावर हो, के हो मेन पावर होइन। तपाईँले त्यसै गरी छाट्नुभयो भने तपाईँहरूलाई चाहिँ भविष्यमा राम्रो हुन्छ र तपाईँको पैसा पनि डुब्दिनँ। र जो पनि अहिले नयाँ आउँदै हुन्छ तपाईँहरूलाई चाहिँ रोमानियामा welcome छ र आउनु होला होइन, एकदम राम्रोसँग आउनु होला र पैसा चाहिँ नडुबाउनु होला। तपाईँहरूले चाहिँ आफ्नो पैसा डुबाउनु हो भने भविष्यमा तपाईँहरूलाई गाह्रो हुन्छ होइन। पैसा बडा मुस्किलले कमाएको पैसा चाहिँ अरूलाई त्यतिकै चाहिँ नदिनु होला होइन। त्यसैले चाहिँ जो पनि आउँदै हुन्छ एकदम ध्यान पुऱ्याएर होइन, एकदम भरपर्दो मेन पावरमा चाहिँ गएर त्यो मेन पावरको ब्याकग्राउन्ड चेक गरेर मात्रै आउनु होला। र साथै मैले चाहिँ आज चाहिँ फेसबुकमा चाहिँ एउटा भिडियो पोस्ट गरेको थिएँ होइन, रोमानियामा चाहिँ 20,000 कामदारको डिमान्ड भनेर चाहिँ प्रायः साथीहरूले चाहिँ कुन मेन पावरमा डिमान्ड गर्छ भनेर चाहिँ मलाई कमेन्ट गर्नुभएको छ। यो कुन मेन पावरमा चाहिँ डिमान्ड गर्छ त्यो मलाई चाहिँ थाहा छैन होइन। 20,000 कामदार चाहिँ 2024 भित्रमा चाहिँ रोमानियाले चाहिँ 20,000 कामदार चाहिँ रोमानियामा भित्राउने भनेर चाहिँ त्यस्तो चाहिँ यहाँको गभर्मेन्टले चाहिँ एनाउन्स गरेको थियो। म चाहिँ त्यो चाहिँ जानकारी चाहिँ म तपाईँहरूलाई दिएको हो होइन। कुन मेन पावरमा चाहिँ डिमान्ड गर्छ त्यो चाहिँ मलाई चाहिँ थाहा हुँदैन होइन। मैले चाहिँ न्युज सुन्दाखेरि चाहिँ 2024मा चाहिँ रोमानियाले 20,000 कामदार चाहिँ नेपालीलाई चाहिँ भित्राउने भनेर अनाउन्स चाहिँ गरेको थियो र त्यस विषयमा चाहिँ मैले भिडियो नि बनाइरहेको छु, साथीहरूले हेरिरहनु भएको छ, ठिकै छ होइन। त्यस विषयमा चाहिँ अरू बाँकी विषयमा चाहिँ पछि छलफल गरौँ र आजको भिडियोमा चाहिँ यति नै थियो। किनभने जो पनि अहिले साथीहरू आउन सोध्नुहुन्छ, आउनुहुन्छ, भन्नुहुन्छ कि मेरो काम के होला, कस्तो होला, के होला, कसरी गर्ने, कसरी आउने, मेरो इन्टरभ्यू छ, यो छ भन्नुहुन्छ होइन। किनभने प्रायः साथीले किन रोमानियाको काम ढिला भइरहेछ भनेर भन्नुहुन्छ। यस विषयमा नि अब प्रायः साथीहरूले युट्युबरहरूले यहाँ रोमानियामा चाहिँ भिडियो बनाइरहनु भएको छ, तपाईँले अन्य भिडियो पनि हेरेर चाहिँ बुझ्न सक्नुहुन्छ होइन। सबै कुरा मलाई मात्रै थाहा हुन्छ भन्ने कुरो नि हुँदैन, अरू साथीहरूले पनि बुझिरहनु भएको हुन्छ। त्यसैले चाहिँ अन्य माध्यमबाट नि केही कुरा तपाईँले बुझ्न सक्नुहुन्छ, किनभने सबै कुरा चाहिँ मैले चाहिँ तपाईँलाई बुझ्न सक्छु र मैले चाहिँ बुझेछु चाहिँ त्यस्तो भन्नु चाहिँ मिल्दैन, किनभने हरेक साथीहरूले हरेक कुरा चाहिँ बुझिरहनु भएको हुन्छ। र त्यसैले चाहिँ साथीहरू जो पनि अहिले रोमानियामा आउन सोचिरहनु भएको छ तपाईँहरूलाई welcome छ, एकदम मजाले आउनुहोस्, पैसा कमाउनुहोस् होइन, कसैलाई चाहिँ पैसा त्यत्तिकै नदिनुहोस् भन्दै आजको भिडियोबाट चाहिँ तपाईँहरूसँग बिदाबारी माग्ने कुरो हुन्छ। र यतिखेरसम्म चाहिँ भिडियोलाई हेरेर साथ दिनुभयो होइन। आगामी दिनमा पनि यस्तै यस्तै भिडियोहरू म ल्याउने कोसिस गरिरहन्छु, गरिरहनेछु। तपाईँहरूलाई चाहिँ मैले जानेको कुराहरू सेयर गर्नेछु, मैले बुझेका कुराहरू तपाईँलाई चाहिँ केही न केही सहज होस् तपाईँलाई भनेर चाहिँ म भिडियो माध्यमबाट सबै साथीहरूलाई चाहिँ यो कुरा बुझाउने कोसिस गरिरहन्छु। र आजको भिडियोमा चाहिँ यति हुनेछ। अर्को नेक्स्ट भिडियोमा चाहिँ तपाईँहरूलाई केही न केही इन्फर्मेसन आउने भएछ भने म तपाईँहरूलाई पक्कै पनि सेयर गर्नेछु। यति भन्दै आजको भिडियोबाट छुट्छु। हस्त भाइ, फेरि भेटौँ।